सो आज हामी के पढ्छौँ भन्दाखेरि one of the very important topics जुन क्लास 10 को छ प्रोबाबिलिटीको। प्रोबाबिलिटीको हामीले यसमा के के इन्क्लुड गरेका छौँ भन्दाखेरि एसईईमा सोध्ने अल the model question, अनि त्यसपछि हामीले के बिल्ड गर्छौँ भन्दाखेरि कन्सेप्ट एन्ड बेस है। सो यही मोडल क्वेसनहरू धेरै पटक सोधेको छ। Let's see some question. So पहिला के बुझौँ भन्दाखेरि प्रोबाबिलिटी भनेको के हो। सो प्रोबाबिलिटी भनेको नेपालीमा हामीले के भन्छौँ त, this is called in सम्भावना र the possible outcomes of an experiment। कुनै पनि एक्सपेरिमेन्ट गरिसकेपछि त्यसको आउटकम्स के हुनसक्छ, that is called possible outcomes के के आउन सक्छ, that is called probability है। जस्तै when a coin is toss, एउटा कोइनलाई कुनै पनि हामीले टस गर्दाखेरि के पाउन सक्छौँ कि हेड आउन सक्ला कि टेल आउन सक्ला हो। सो त्यसमा हामीले के बुझौँ भन्दाखेरि टर्म्सहरू केही दिएको छ। प्रोबाबिलिटीको रेन्ज जहिले पनि के हुन्छ भन्दाखेरि जेरोदेखि लिएर वानसम्मको बिच हुन्छ। सो कहिलेकाहीँ zero equals to or greater than तर less than or equals to one, one पनि हुन्छ। कुनै पनि इभेन्ट एकदम स्योर छ है। जस्तै यो एउटा बक्स, यो बक्समा सबै रेडै रेड बल छ हो, सबै रेडै रेड बल छ भने छवटै बल मैले छवटै बल झिकियो भने त्यसको प्रोबाबिलिटी के होला, रेड आउने। छवटै बल रेड छ भने प्रोबाबिलिटी स्योर छ हामीलाई रेड छ भने त्यसको स्योर इभेन्टको प्रोबाबिलिटी जहिले पनि वान हुन्छ र इम्पोसिबल इभेन्टको probability always equals to zero। Impossible event भनेको एउटा बक्समा यदि रेड कलर्सको बलहरू मात्रै राखेको छ भने त्यहाँ प्रोबाबिलिटी ब्ल्याक आउने सम्भावना कति छ त, जेरो, किनभने त्यो बक्समा ब्ल्याक छँदै छैन। So that's the probability of impossible event is always zero। So पहिला हामीले के थाहा पाउनु पर्यो भन्दाखेरि प्रोबाबिलिटीको रेन्ज कति हुन्छ त, जेरोदेखि लिएर वानसम्मको बिचमा हुन्छ, वान पनि हुन्छ है। Less than or equals to probability of कुनै पनि event is less than or equals to zero, zero पनि हुन्छ, sorry more than or equals to zero, जेरोभन्दा ठुलो जेरो पनि हुन्छ र less than or equals to one, one पनि हुन्छ र वानभन्दा सानो है। जेरो र वानको बिचमा रेन्ज हुन्छ। कहिलेकाहीँ धेरै पटक सोधेको छ कुनै पनि इभेन्ट अब जस्तै प्रोबाबिलिटी कुनैको प्रोबाबिलिटी अफ not getting भनेर सोध्यो भने जहिले पनि टोटल प्रोबाबिलिटी कति हुन्छ त वान, वानबाट आएको प्रोबाबिलिटी घटाउनु पर्छ, यो चाहिँ नोट गर्नुहोला। र कुनै पनि इभेन्टको प्रोबाबिलिटीको फर्मुला के हो भन्दाखेरि probability of sorry number of M by number of S। So S भनेको के हो भन्दाखेरि S is always sample space। Sample space भनेको के हो भन्दाखेरि पोसिबल आउटकम्सहरू टोटल कति छ, that is called sample space। For example when a dice is thrown, जब एउटा डाइस हामीले फाल्दाखेरि के आउन सक्ला कि होइन, लुडोको गोटी कि एक आउन सक्ला कि दुई कि तिन कि चार कि पाँच कि छ हो। सो यसको नम्बरलाई हामीले लेख्दाखेरि कार्डिनल नम्बर लेख्दाखेरि number of S sample space कति भयो त सिक्स, छवटा भयो कि नै, 1 2 3 4 5 6। सो यसरी स्याम्पल स्पेस भनेको all the collection of possible आउटकम्सलाई भन्न र हामीले चिन भन्न सक्छौँ। त्यस्तै गरी one of the very important टर्म्सहरू हाम्रो एसईई मोडेलमा सोधिरहेको हुन्छ। म्युचुअली एक्सक्लुसिभ इभेन्ट भनेको दुईटा यस्तो event, two or more than two events in which both the event have no any common। दुइटै इभेन्टमा के हुन्छ भन्दाखेरि त्यसमा कुनै पनि कमनै छैन है। इभेन्ट भनेको के के चान्स आउने जुन पोसिबल आउटकम्सहरू हुन्छ। सो दुइटै इभेन्टमा यदि कुनै कमन छैन, for example a coin is toss, coin toss गऱ्यो भने के आउला त हेड एन्ड टेल। त्यस्तै गरी एउटा डाइस टस गर्दाखेरि 1 2 6 आउँछ कि नै। सो यो दुईटामा कमन छ त, यदि दुईटामा कुनै पनि इन्टरसेक्सन छैन भने त्यसलाई हामीले के भन्छौँ त mutually exclusive event। Those are two or more than two events in which such events do not have any common elements। Common कुनै पनि छैन इभेन्ट्सहरू त्यसमा अथवा पोसिबल आउटकम्सहरू, त्यसलाई हामीले म्युचुअली एक्सक्लुसिभ भन्छौँ। र नन म्युचुअली एक्सक्लुसिभ भनेको के हुन्छ भन्दाखेरि जब म्युचुअली एक्सक्लुसिभमा कुनै पनि प्रोबाबिलिटी अफ इभेन्ट गऱ्यो भने हामीले probability of A plus probability of B है, दुईवटा इभेन्ट ए र बी छ भने दुइटैको प्रोबाबिलिटी ए र बी आउने प्रोबाबिलिटी कति छ त probability of A plus B। र यसमा के हुन्छ भन्दाखेरि प्रोबाबिलिटी इन्टरसेक्सन दुइटैमा के हुन्छ त ए इन्टरसेक्सन बी के हुन्छ जेरो, किनभने दुइटै डिसजोइन्ट सेट हो, डिसजोइन्ट सेटमा केही कमन हुँदैन। जब कमन भए पो प्रोबाबिलिटीमा जहिले पनि सेटको रुल्स लगाउनु पर्छ जसमा common is always subtracted। So probability कमनको probability always के गर्नुपर्छ त हामीले we have to subtract in such type of case। तर नन म्युचुअली एक्सक्लुसिभ केसमा के हुन्छ भन्दाखेरि कुनै पनि दुईटा इभेन्ट जसमा कमन छ, के छ रे कमन छ। सो कमन इभेन्टमा हामीले के हुन्छ भन्दाखेरि प्रोबाबिलिटी जहिले पनि घटाउनु पर्छ। र यसको फर्मुला के हो भन्दाखेरि probability of A or B equals to probability of A plus probability of B and the minus is P A intersection B है।
So this is the formula in case of non mutually exclusive केसमा हामीले यो फर्मुला युज गर्नुपर्छ। र in such type of condition हामीले के थाहा पाउनु पर्यो भन्दाखेरि, for example, when a coin is toss, coin toss गर्दाखेरि स्याम्पल स्पेस आउने 1, 2, 3, 4, 5 or 6। So यसमा के सोधिन्छ भन्दाखेरि probability of even number of prime नम्बरको प्रोभाबिलिटी कति होला। सो इभन नम्बर कुन कुन भयो त? 2, 4 and 6 we can write here. त्यस्तै गरी प्राइम नम्बर के के भयो भन्दाखेरि प्राइम नम्बरले हामीले पीले यदि डिनोट गर्छौँ भने प्राइम नम्बर्स बिकेम, अथवा एले डिनोट गर्यो भने के भयो त? Prime numbers becomes 2, 5 and 3, तिनवटा भयो कि नै? So here we are getting के हुन्छ भन्दाखेरि दुईवटा 2 is always common. In such type of case, such events are called as non mutually exclusive case भनेर हामीले भन्न सक्छौँ, जसमा के हुन्छ भन्दाखेरि there is always a common. So in case of common probability we have to subtract the probability of intersection. दुइटैको common आएको इन्टरसेक्सनको प्रोभाबिलिटी के गर्छौँ त हामीले घटाउँछौँ है। सो यसमा प्रोभाबिलिटी कति भइदियो त? इभन नम्बरको प्रोभाबिलिटी, यसको नम्बर 3 आयो, यसको नम्बर कति आयो त? 3 आयो, दुइटाको प्रोभाबिलिटी 3 आयो। So A intersection B common, दुइटैमा common कति आयो त? 1 हो। So probability of such event is equal to 1 by 6 total sample space, sorry, plus 3 by 6 plus 3 by 6 is always common भएको प्रोभाबिलिटी घटाउनु पर्छ। So the probability becomes 3 plus 3 minus 1 by 6 and you will get 5 by 6 is your answer है। यसरी we can reduce. We have to subtract the intersection parts. Intersection part हामीले के गर्नुपर्छ त? हामीले घटाउनुपर्छ। सो हामीले दिएको मोडल क्वेसनहरू हेर्न बित्तिकै we get much more understandable, हामीले मजाले बुझ्न सक्छौँ। Let's start to solve the question. So क्वेसनहरूलाई पहिला के गरौँ त? सल्भ गरौँ है। So then after will get much more concept. So फर्स्टमा हामीले के भनेको छ भन्दाखेरि एकदम सिम्पलबाट कुरा लिएर के गरौँ भन्दाखेरि सपोज एउटा ब्ल्याक एउटा बक्समा हो, यो बक्स छ अरे, यो box, this is a box, पाँचवटा। So there is one red ball, two red ball, three black balls, तिनवटा ब्ल्याक बल छ भने नम्बर अफ ब्ल्याक बल दिएको हुन्छ। र हामीले इक्जाममा के सोध्छ भन्दाखेरि show the given black balls in case of tree diagram. Tree diagram बनाउँदै यसलाई सल्भ गर्नुहोस् मजाले। र कसरी ट्री डायग्राम बनाउने भन्दाखेरि this is the question. So त्यो क्वेसन पनि हामीले सल्भ गर्छौँ। So first we have to find out the numbers of red ball is here 2, yes, and the numbers of black ball is here 3 हो। So number of sample space भनेको के हुन्छ भन्दाखेरि टोटल स्याम्पल स्पेसको नम्बर कति भयो त? It will becomes 5, please नहोला अहिले। सो 5 भयो। सो हामीले यो दुईटामा केही कमन छ त? केही कमन छैन। सो इन केस अफ पहिला हामीले ट्री डायग्राम कसरी देखाउने भन्दाखेरि पहिला के लेखौँ भन्दाखेरि रेड अर्को ब्ल्याक। रेड र ब्ल्याक्सको सङ्ख्या कति हो त? This is 2 यो 2 र यो 3 हो। So in case of first केसमा सो क्वेसन के भनिदिन्छ भन्दाखेरि if two balls are draw without replacement भनेको, विदाउट रिप्लेसमेन्ट भनेको एउटा बल झिकेर बाहिर राख्यो, फेरि त्यो बक्समा रिप्लेस गरेन भने के हुन्छ भन्दाखेरि त्यो केसमा स्याम्पल स्पेस घट्दै जान्छ र प्रोभाबिलिटी पनि sometimes it will becomes decrease. So decrease भएको अवस्थामा हामीले कसरी पत्ता लगाउने? सो फर्स्टमा यहाँबाट एउटा बल झिक्यो अरे, कि रेड आउला कि ब्ल्याक आउला। So both are the probability, red आउन सक्छ, ब्ल्याक आउन सक्छ। सो रेड आउने प्रोभाबिलिटी कति भयो त? Probability of red is equal to number of red कति भयो त? 2 by 5। So त्यस्तै गरी ब्ल्याकको प्रोभाबिलिटी कति भयो त? P1 is equal to ब्ल्याकको PB लेख्न पनि सक्छौँ। सो ब्ल्याकको प्रोभाबिलिटी 3 बाई 5 हो। So this is the condition. अब 2 टाइम्स यदि दुईवटा बल्स ड्रन गर्छ भने हामीले दुईचोटि देखाउनु पर्यो है। सो सपोज फर्स्ट केसमा के आयो त रे? रेड। फर्स्ट केसमा के आयो? रेड आयो। सेकेन्डमा पनि मैले यहाँबाट बल तानेँ, सो फेरि के आउन सक्छ कि रेड पनि आउन सक्ला कि ब्ल्याक आउन सक्ला, दुइटै त प्रोभाबिलिटी हो। So in case of red, red already एउटा तानिसकेको छ भने अब रेडको प्रोभाबिलिटी कति हो त? एउटा बल त घटिसक्यो, अब कति भयो त? टोटल स्याम्पल स्पेस 4 र रेडको सङ्ख्या एउटा अलरेडी तानिसक्यो भने एउटा रेडको सङ्ख्या यहाँ कति भयो त? 1। सो 1 बाई के भयो? 5 है। कन्सेप्ट लगाउनु। सेकेन्ड टाइममा के हुन्छ भन्दाखेरि अलरेडी फर्स्ट कन्सेप्टमा हामीले एउटा रेड तानिसक्यो, सो रेडको प्रोभाबिलिटी अब कति भयो त? 1, किनभने नम्बर अफ रेड बल कति भयो त? 1। So divided by sample space हो कि नै? एउटा बल विदाउट रिप्लेसमेन्ट भनेको यहाँबाट झिकेर बाहिर हालिदियो भने के हुन्छ भन्दाखेरि स्याम्पल स्पेस घट्छ र जस्ताको त्यस्तै।
तर ब्ल्याकको के हुन्छ भन्दाखेरि यो केसमा यदि फर्स्टमा यदि रेड मात्रै आएको छ भने ब्ल्याकको कलरको सङ्ख्या घट्दैन, स्याम्पल स्पेस मात्रै घट्यो, किनभने एउटा बल त बाहिर आइसक्यो। सो अर्को केसमा यदि फर्स्टमा यदि ब्ल्याक आइदिया भए सेकेन्डमा के के आउन सक्ला? रेड पनि आउन सक्ला कि ब्ल्याक आउन सक्ला हो, यदि फर्स्टमा ब्ल्याक आइदिया भए हो। This is the question. अब हेरौँ तपाईँले अब के सोध्छ भन्दाखेरि, अब हेरौँ रेड त अब ब्ल्याक आइसक्यो, फर्स्टमा अलरेडी ब्ल्याक आइसक्यो भने अब ब्ल्याकको सङ्ख्या के हुन्छ? घट्छ। सो ब्ल्याक 3 छ भने अब 3 बाई के भयो त? 4। सेकेन्ड स्टेपमा जहिले पनि स्याम्पल स्पेसको एउटा मात्र घट्छ है। सो रेड यदि फर्स्टमा त यहाँ यो केसमा त रेड आएको छैन, सो यो केसमा रेड आएको छैन भने रेडको सङ्ख्या जहिले पनि 2/4 जस्ताको त्यस्तै हुन्छ र 2/4 भनेको 1 बाई हामीले 2 लेख्दा पनि केही फरक पर्दैन है। लोएस्ट टर्ममा लानुपर्छ। This is the rule of probability. So यो के हुन्छ भन्दाखेरि probability of red red, then after यो probability of red and black, probability of black and red है। जहिले पनि एउटा सिस्टमेटिक म्यानरमा ब्ल्याक रेड, त्यसपछि black black, probability of black and black. So यदि दुईटा केसमा यो केसमा के हुन्छ भन्दाखेरि इन्डिपेन्डेन्ट इभेन्ट यदि दुईटामा के हुन्छ केही फरक पर्दैन भने यसमा हामीले कसरी प्रोबाबिलिटी निकाल्ने, प्रोबाबिलिटी अफ रेड रेड कसरी निकाल्ने भन्दाखेरि we have to do multiply है। सो के गर्नुपर्छ त हामीले? मल्टिप्लाई। सो रेडको प्रोबाबिलिटी कति भयो त? पहिला 2/5 इन्टु 1/4 यानि 2 बाई कति आयो त? 2 1 जा 2, 2 2 जा 4, कति आयो त? 1/10 है। सो जहिले पनि लोएस्ट टर्ममा राखेर गर्नु। सो यो के हुन्ला? 2/5 into 3/4, 2/5 into 3/4, यसको प्रोबाबिलिटी कति हुन्छ त? 2 1 जा 2, 2 2 जा 4 यानि 3/10 हो। सो यसको प्रोबाबिलिटी पनि सेम छ, 3/5 इन्टु 1/2 कति आयो यसको प्रोबाबिलिटी पनि 3/10। सो ब्ल्याक ब्ल्याकको प्रोबाबिलिटी कति आयो त? 3/5 into 3/4। So second केसमा यसरी यहाँ ब्ल्याकको सङ्ख्या घट्छ है। सो 2 बाई के हुन्छ त? 4 हो, 2/4 यानि कति आयो? 2 1 जा 2, 2 2 जा 4, 3/10। सो इक्जाममा तपाईँले क्वेसन के सोधिन्छ भन्दाखेरि find the probability of getting red color only, red color only मात्रै प्रोबाबिलिटी सोध्यो भने क्वेसनको एन्सर कसरी लेख्ने त? Probability of red color only भनेर अनि यसरी डिनोसन गरेर 1 by 2/5 into 1/5 direct कति आयो त? 1/10 है। सो अर्को क्वेसन के सोध्छ भन्दाखेरि find the probability of getting at least one red, at least one red, कम्तीमा एउटा रेड आउने प्रोबाबिलिटी कति हो त? हो, at least one red. So यहाँ पनि रेड छ, यहाँ पनि रेड छ, यहाँ पनि कम्तीमा एउटा रेड आउनु पर्यो है। यहाँ रेड छ त? छैन। सो यदि यहाँ रेड छैन भने प्रोबाबिलिटी यो तिनटैको के गर्ने? प्लस गर्ने। So 1/10 plus 3/10 plus 3/10 total कति आयो त? 7/10। 3 plus 3 6, 6 plus 1 7 by कति आयो त? 10 है। सो यो this is the answer. At least one red आउने सम्भावना कति हो त? 7/10। सो अर्को क्वेसन तपाईँले के सोध्न सक्छ भन्दाखेरि यसैमा क्वेसन घुमाइदिन्छ तपाईँलाई। So find the probability of coming black color only. So black color only probability सोध्यो भने के हुन सक्ला त? ब्ल्याक कलरको just we have to do plus गर्नु पर्यो त ब्ल्याक कलरको, यानि ब्ल्याक ब्ल्याकको मात्रै प्रोबाबिलिटी कति छ त? क्वेसन नम्बर 3 यो सोध्न सक्छ है। सो कति आयो त? 3/10 है, 3/10 is your answer. अर्को क्वेसन के सोध्छ भन्दाखेरि find the probability of getting same color. के कलर है? Same colour. Same colour छ भने सेम कलरको प्रोबाबिलिटीको केसमा के गर्नु भन्दाखेरि हामीले सेम, यहाँ पनि सेम कलर हो रेड रेड, यहाँ पनि ब्ल्याक ब्ल्याक सेम कलर हो। सो दुइटैको प्रोबाबिलिटी के गर्ने त? जोडिदिने। 1/10 प्लस 3/10 यानि कति आयो त? 4/10। टूले काट्नुहोस्, 2 2 जा 4, 2 5 जा 10। So 2/5 is your answer. अर्को के क्वेसन सोध्छ भन्दाखेरि find the probability of getting different color. Different color भनेको रेड र ब्ल्याक यो दुईटा हो कि नै? सो रेड र ब्ल्याक दुईटा डिफ्रेन्ट डिफ्रेन्ट छ भने त्यसको प्रोबाबिलिटी के गर्ने? जोडिदिने। 3/10 प्लस 3/10 है। सो डिफ्रेन्ट कलरको प्रोबाबिलिटी यो दुईटा मात्रै हो, यहाँ पनि डिफ्रेन्ट छ, यहाँ पनि डिफ्रेन्ट छ भने यो दुईटाको प्रोबाबिलिटी प्लस गरिदिनुहोस्। So total we will get 6/10 यानि 2 3 जा 2 5 जा 3/5 is your answer है। सो योभन्दा पोसिबल क्वेसनहरू केही सोध्दैन।
ट्री डायग्राममा देखाउनुहोस्, 2 मार्क्स। अर्को क्वेसनहरू 2-3 मार्क्सको सोधिरहेको हुन्छ र total I think more than 10 मार्क्सको प्रोभाबिलिटीबाट क्वेसनहरू आइरहेको हुन्छ है। So this you have to know up to here. Then after हेरौँ।